2 राजाहरू 24 अध्याय। यहोयाकीमको राजकालमा बेबिलोनका राजा नबूकदनेसरले देशलाई आक्रमण गरे र 3 वर्षसम्म यहोयाकीम उनका अधीनमा रहे। तर 3 वर्षपछि तिनले आफ्नो मन बदलेर नबूकदनेसरको विरोधमा विद्रोह गरे। परमप्रभुले तिनको विरुद्धमा बेबिलोनी, अरामी, मोआबी र अम्मोनीहरूका लुटपिट गर्ने दलहरू पठाउनुभयो। परमप्रभुले आफ्नो दास अगमवक्ताहरूद्वारा अगमवाणी गरे अनुसार यहूदालाई नाश गर्न उनीहरूलाई पठाउनुभयो। मनश्शेले गरेका पापहरू र तिनले गरेका सबै काम अनि तिनले निर्दोषी रगत बगाएको कारणले तिनीहरूलाई आफ्नो सामुबाट निकालिदिने परमप्रभुको अभिप्राय पूरा हुन निश्चय नै परमप्रभुका आज्ञा अनुसार यी सबै यहूदामाथि हुन आए। किनकि मनश्शेले निर्दोषी रगतले यरूशलेमलाई भरिदिएका थिए र परमप्रभुले क्षमा गर्न चाहनु भएन। यहोयाकीमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहूदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोयाकीमका आफ्ना पितृहरूसित सुते र तिनीपछि तिनका छोरा यहोयाकीन राजा भए। मिश्र देशका राजा उनको आफ्नै देश छोडेर फेरि आएनन्, किनभने बेबिलोनका राजाले मिश्रको खोलादेखि लिएर युफ्रेटिस नदीसम्म उनका सबै इलाकाहरू उनीबाट लिएका थिए। यहूदाका राजा यहोयाकीन। जब यहोयाकीन राजा भए तब तिनी 18 वर्षका थिए र तिनले यरूशलेममा 3 महिना राज्य गरे। तिनकी आमाको नाउँ एल्नातानकी छोरी नहुस्ता थियो। तिनी यरूशलेमकी थिइन्। आफ्ना पिताले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। त्यसबेला बेबिलोनका राजा नबूकदनेसरका अधिकृतहरू यरूशलेमतिर बढेर त्यस सहरलाई घेरा हाले। अनि आफ्ना अधिकृतहरूले त्यसलाई घेरा हालिरहेको बेलामा नबूकदनेसर स्वयं सहरमा आइपुगे। यहूदाका राजा यहोयाकीन, तिनकी आमा, तिनका टहलुवाहरू, तिनका भारद्वारहरू र तिनका अधिकृतहरू सबैले आफू आफूलाई उनको हातमा सुम्पिदिए। बेबिलोनको राजाले आफ्नो शासनको 8औं वर्षमा यहोयाकीनलाई कैद गरे। परमप्रभुले घोषणा गर्नुभयो झैँ परमप्रभुको मन्दिरका र राजमहलका राजभण्डारहरूका सबै थोकहरू उनले हटाए र परमप्रभुका मन्दिरको निम्ति इजरायलका राजा सोलोमनले बनाएका सुनका सबै सामानहरू लगे। उनले जम्मै यरूशलेमलाई निर्वासनमा लगे। जम्मै अधिकृतहरू र योद्धाहरू र सबै कारिगरहरू र कलाकारहरूलाई सबै जम्मा 10,000 जनालाई कैद गरेर लगे। केवल साह्रै कंगालीहरूलाई मात्र उनले छोडे। नबूकदनेसरले यहोयाकीनलाई कैद गरेर बेबिलोनमा लगे। उनले यरूशलेमबाट राजमाता, तिनका पत्नीहरू, तिनका अधिकारीहरू र देशका अग्रगण्य मानिसहरूलाई यरूशलेमबाट बेबिलोनमा लगे। बेबिलोनका राजाले 7,000 बलिया र लडाईँको निम्ति सुयोग्य योद्धाहरू र 1,000 कारिगर र कलाकारहरूलाई पनि बेबिलोनमा निर्वासन गरेर लगे। उनले यहोयाकीनका काका मतन्याहलाई उनको सट्टामा राजा तुल्याए र तिनको नाउँ सिदकियाह राखे। यहूदाका राजा सिदकियाह। जब सिदकियाह राजा भए तब तिनी 21 वर्षका थिए र तिनले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यिर्मियाकी छोरी हमुतल थियो। तिनी लिब्नाकी थिइन्। तिनले यहोयाकीमले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। परमप्रभुको क्रोधले गर्दा यी सबै यरूशलेम र यहूदालाई हुन आए। आखिरमा उहाँले तिनीहरूलाई आफ्नो दृष्टिबाट निकालिदिनुभयो। तब सिदकियाह बेबिलोनका राजाको विरुद्धमा बागी भए।